24 घण्टामा 3007मा कोरोना पुष्टि, 2012 जना संक्रमणमुक्त। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन साउन 27मा हुने। ओलीका पछिल्ला अभिव्यक्तिले एकताको वातावरण खलबलियो भन्दै भीम रावलको भनाई। पार्टी एकताका लागि तयार छौँ तर सम्मानजनक हुनुपर्छ, माधव नेपालको भनाई। बाढीले मेलम्चीको पानी आउने मिति सर्यो। महाकवि देवकोटाको घर भत्काइयो। टिभीका आंशिक शिक्षकलाई करार गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। सरकारमा जाने कुनै सम्भावना छैन भन्दै रघुजी पन्तको भनाई। उपत्यकामा 1075 कोरोना संक्रमित थपिए। पुनर्निर्माणको बाँकी काम समयमा सम्पन्न गर्न संसदीय समितिको निर्देशन। वायु सेवा निगमबारे प्रधानमन्त्रीले भने म सल्लाह गर्छु। माग पुरा नभएपछि पूर्व ब्रिटिस गोर्खा निराश। रिले अनसनलाई आमरण अन्सनमा परिणत गर्ने तयारी। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता। नेपाल समूहको बैठकमा आत्मसम्मानको खोजी। कोरोनाले 9994 को मृत्यु। तत्कालीन राजा अफ्रिका उड्दाको 5 करोड 16 वर्षदेखि बक्यौता। निर्णायक गृह कार्यमा नेता नेपाल। मुख्यमन्त्री निवासमा सांसद बन्धक र नाका खुल्दा गुम्यो आम्दानी। दर्शकवृन्द नमस्ते, पूर्वाञ्चल टिभीमा तपाईलाई स्वागत छ। म रोशन लिम्बू सधैँ देश तथा विदेशका मुख्य मुख्य खबरहरू तपाईहरुमा आज लिएर उपस्थित भइसकेको छु। हाम्रो सानो मेहनतलाई एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। तपाईले नयाँ हुनुहुन्छ भने अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला हाम्रो च्यानललाई। अब सुरु गर्न चाहे पुरा समाचार विस्तारमा। 24 घण्टामा 3007मा कोरोना पुष्टि भयो, 2012 जना संक्रमणमुक्त। पछिल्लो 24 घण्टामा नेपालमा 3007 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,870 PCR परीक्षणमा बिहिबार थप 3007 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन विधिद्वारा गरिएको 6538 परीक्षणबाट 931 जनामा पोजिटिभ देखिएको छ। 24 घण्टामा PCR र एन्टिजेन विधिबाट गरिएको 18,408 परीक्षणमा 3938 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 7,08,079 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2012 जना संक्रमणमुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 6,63,663 रहेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 37 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,994 पुगेको छ। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन साउन 27मा। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आगामी साउन 27 बोलाइएको छ। विपक्षी गठबन्धन मंगलबार मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध प्रदेश सभामा अविश्वास प्रस्ताव दर्ता गरी प्रदेश प्रमुख अमित शेरचन सामु विशेष अधिवेशन आह्वान गर्न आवेदन गरेका थिए। ओलीका पछिल्ला अभिव्यक्तिले एकताको वातावरण खलबलियो भन्दै भीम रावलको भनाई। नेकपा एमाले उपाध्यक्ष भीम रावलले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिले पार्टी एकताको वातावरण खलबलिएको बताएका छन्। बिहिबार माधव कुमार नेपाल पक्षको केन्द्रीय सदस्यहरूको बैठकमा बोल्दै उपाध्यक्ष रावलले ओलीका अभिव्यक्तिले पार्टी एकता खलबल्याएको बताएका हुन् र पार्टी एकताका लागि तयार छौँ तर सम्मानजनक हुनुपर्छ भन्दै माधव नेपालको भनाई। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू तयार रहेको बताएका छन्। बिहिबार पक्षीय केन्द्रीय सदस्यहरूको बैठकमा बोल्दै नेता नेपालले पार्टी एकताका लागि आफूहरू तयार रहेको तर सम्मानजनक एकता हुनुपर्ने बताएका छन्। बाढीले मेलम्चीको पानी आउने मिति सर्यो। मेलम्ची खोलामा आइतबार राति आएको बाढी निर्माणाधीन सडक संरचना बगाएपछि मेलम्ची खानेपानी सम्पन्न हुने मिति तय बनेको छ। हेलम्बुको किउल क्षेत्रमा निर्माण भइरहेको करिब 2 किलोमिटर सडक पछिल्लो बाढीका कारण क्षतिग्रस्त बनाएपछि मेलम्चीको पानी काठमाडौँ पुर्याउने लक्ष्य प्रभावित भएको मेलम्ची खानेपानी आयोजना प्रमुख रामकुमार श्रेष्ठले जनाए। महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर भत्काइयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको मैतीदेवीमा रहेको घर सङ्ग्रहालय बनाउने प्रयोजनका लागि भत्काउन सुरु गरिएको छ। त्रिवीका आंशिक शिक्षकलाई करार गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयमा कार्यरत आंशिक शिक्षकलाई करारमा नियुक्त व्यवस्थापन गर्ने आश्वासन दिएका छन्। त्रिवी आंशिक प्राध्यापक केन्द्रीय सङ्घर्ष समितिका प्रतिनिधिलाई भेट गरी आश्वस्त तुल्याएका हुन्। सरकारमा जाने कुनै सम्भावना छैन भन्दै रघुजी पन्तको भनाई। नेकपा एमाले खनाल नेपाल समूहका नेता रघुजी पन्तले सरकारमा सहभागी हुने कुनै सम्भावना नरहेको बताएका छन्। बिहिबार बसेको केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता पन्तले आफूहरू वर्तमान सरकारमा सहभागी नहुने बताएका हुन्। उनले भने सरकारमा जाने कुनै सम्भावना छैन, हामी एमालेमा छौँ, एउटै पार्टी छौँ, अपोजिसनमा छौँ भन्दै उनीहरूको भनाइ छ। उपत्यकामा 1075 कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा 1075 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 766, भक्तपुरमा 146 र ललितपुरमा 163 जनामा संक्रमण पुष्टि भएको हो। देशभर भने बिहिबार PCR र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 3938 जनामा कोरोना देखिएको छ। पुनर्निर्माणको बाँकी काम समयमा सम्पन्न गर्न संसदीय समितिको निर्देशन। प्रतिनिधि सभा विकास तथा प्रविधि समितिले भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम समयमा सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले प्राधिकरणले अहिलेसम्म निजी आवास, विद्यालय, स्वास्थ्य संस्था, सवारी भवन, सडक, खानेपानी लगायतका संरचनाको उल्लेखनीय काम गरेको भन्दै बाँकी कामका लागि आवश्यक स्रोत र जनशक्ति उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई निर्देशन गरेको छ। वायु सेवा निगमबारे प्रधानमन्त्रीले भने, म सल्लाह गर्छु। नेपाल वायु सेवा निगमको संरचना बदल्ने प्रस्ताव विरुद्ध एक महिनादेखि आन्दोलन गरिरहेको ट्रेड युनियनले बुधबार पर्यटन मन्त्रालयको समेत जिम्मेवारी हेरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन बुझाएका छन्। माग पुरा नभएपछि ब्रिटिस गोर्खा निराश, रिले अनसनलाई आमरण अनसनमा परिणत गर्ने तयारी। बेलायत सरकारले आफ्ना माग पुरा नगरेको तथा नेपाल सरकारले त्यसका लागि आवश्यक कदम नचालेको भन्दै ब्रिटिस गोर्खाहरूले अब आमरण अनसन बस्ने भएका छन्। ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपालका पदाधिकारीहरूले बिहिबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पुगेर 32 वर्षदेखि माग पुरा नभएकाले हाल जारी रिले अनसनलाई शनिबारबाट आमरण परिणत गर्न लागेको चेतावनी दिएका हुन्। राष्ट्रपति र प्रधानमन्त्री भेटवार्ता। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच समसामयिक विषयमा अपराह्न छलफल भएको छ।